करदाता प्रोत्साहन उपहार कार्यक्रम जुन सरकारले लागू गरेको थियो त्यसको लागि भनेर हामीले एउटा भिडियो बनाएका थियौँ। त्यसमा तपाईहरुको म्याक्सिमम जनाको के कमेन्ट आयो भने उपहार जितेको कसरी थाहा पाउने, त्यसैगरी अनलाइन पेमेन्ट गरेकोमा कुपन कोड कसरी हेर्ने भन्ने कुराहरू म्याक्सिमम कमेन्ट आयो। मैले म्याक्सिममको त रिप्लाई दिएँ, तर मैले त्यसकै लागि भनेर एउटा यो भिडियो ल्याएको छु। जुन यो नेपाल सरकारले करदाता प्रोत्साहन उपहार कार्यक्रमको लागि भनेर prize.ird.gov.np भन्ने वेबसाइट सञ्चालन गरेको छ। त्यसमा म सबै कुरा क्लियर गरेँ हजुरहरूलाई। त्यसमा हजुरले के बुझ्नु पर्यो भने हजुरले जुनसुकै पसलबाट सामान किन्नुहुन्छ त्यसमा केही पनि फरक पर्दैन, जुन पसलबाट किन्दा हुन्छ, तर प्यान या भ्याट बिलबाट एउटा हुनु पर्यो, त्यो पसलको मान्छेबाट एउटा पाउनु पर्यो। अब त्यसमा पनि म्याक्सिममको कुरा के रह्यो भने भ्याट बिल लियो भने पसलवालाहरूले एक्स्ट्रा पैसा माग्छ भन्ने कुरा रह्यो। भ्याट बिलमा यदि तपाईँहरू भ्याट बिल लिनुहुन्छ भने 13% जोडिएर एक्स्ट्रा पैसा तिर्नुपर्छ, तर प्यान बिलमा त्यस्तो पर्दैन। प्यान बिलमा कति पनि एक्स्ट्रा पैसा तिर्नु पर्दैन, जति पैसाको सामान हो त्यति रकम नै हुन्छ। त्यसपछि तपाईँले अनलाइन गर्नुभएको छ भने तपाईँले केही पनि गर्नु पर्दैन, तर त्यसको क्युआर कता आउँछ भन्ने कुरा रह्यो। तपाईँ मोबाइल ब्याङ्किङमा जानुहुन्छ र त्यहाँ स्टेटमेन्ट हेर्नुहुन्छ भने मैले स्क्रिनमा एउटा स्क्रिनसट राखिदिएको छु, त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ कुपन कोड भनेर रहेको छ। स्टेटमेन्टको लास्टमा कुपन कोड रहेको छ र ई सेवामा पनि सेम कुरा रहेको छ। सो हजुरले मोबाइल ब्याङ्किङ, ई सेवा जेबाट पनि ट्रान्ज्याक्सन गरे पनि यो स्क्रिनमा देखाए जसरी हजुरले स्टेटमेन्टमा कुपन कोड पाउन सक्नुहुनेछ। कुनै कुनै मोबाइल ब्याङ्किङले चाहिँ, कुनै कुनै ब्याङ्क्सहरूले चाहिँ आफ्नो मोबाइल ब्याङ्किङमै ट्याक्स पेयर या कुपन कोड भनेर मेनु नै राखिदिएको छ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यो भयो। त्यो जुन कुपन कोड हजुरले अहिले त चाहिँदैन, तर विजेता सूची जब त्यो विजेता घोषणा गरिन्छ, अहिले चाहिँ यो श्रावण 22 गते गरिएको हो, त्यसपछिको गरिएको छैन। त्यसमा हजुरले त्यसको लागि हजुरले यो prize.ird.gov.np साइटमै आउनुपर्छ चेक गर्नको लागि। र यता आइसकेपछि यो विजेता सूची भन्ने अप्सनमा गइसकेपछि हजुरले आफ्नो कुपन कोड जुन छ त्यो यहाँ हेर्नुपर्ने हुन्छ। यहाँ हजुरको छ कि छैन यो लिस्टमा भनेर हेर्नुपर्ने हुन्छ। त्यही अनुसार तपाईँ लकी ड्रमा पर्नुभयो या पर्नु भएन हेर्न सकिन्छ। अनि यो कुरा रह्यो। अनि त्यसपछि भनेको तपाईँले अनलाइनबाट तिरे पनि है, अनलाइनबाट पेमेन्ट गरे पनि तपाईँले पसलबाट बिल चाहिँ राखिराख्नुपर्छ। बिल किन अहिले त बिल चाहिँदैन, सुरुमा दर्ता गर्न बिल चाहिँदैन, तर यदि तपाईँहरू विजेता सूचीमा पर्नुभयो भने त्यसपछि त्योलाई क्लेम गर्नलाई, त्यो पुरस्कार प्राप्त गर्नलाई हजुरलाई ओरिजिनल बिल चाहिने हुन्छ। त्यही भएर अनलाइनबाट पे गरेको भए पनि हजुरले बिल चाहिँ माग्ने गर्नुहोला। सुरु अनलाइनबाट पे गर्दाखेरि कुपन कोडको लागि बिल चाहिँदैन, अप्लाई केही गर्नु पर्दैन। तर यदि तपाईँको कुपन कोड यता देखिन्छ, यहाँ विजेता सूचीमा देखिन्छ भने त्यसपछि तपाईँले त्यो पुरस्कार दाबी गर्नको लागि हजुरलाई ओरिजिनल बिल चाहिने हुन्छ, बिल चाहिँ राखिराख्नुहोला है। अनि धेरैजनाले सोध्नु भएको छ कुन कुन दिनमा वितरण गरिन्छ भनेको छ। त्यस्तो एक्ज्याक्टली भनिएको चाहिँ छैन। अहिले चाहिँ श्रावण 22 गते पुरस्कार वितरण गरिएको छ। त्यसपछि अब यो महिना को अब यसपछि हुन्छ होला भाद्रमा, त्यो गर्दाखेरि फिक्स डेट चाहिँ हुँदैन। तर हजुरले दैनिक जति पनि रु 100 भन्दा बढीको सामान किन्नुहुन्छ त्यसको प्यान या भ्याट बिल राखिराख्नुहोला। भ्याट भन्दा पनि अब भ्याट लिनुहुन्छ भने हजुरले एक्स्ट्रा पैसा पे गर्नुपर्ने हुन्छ। प्यानमा जति सामान किन्नुभएको छ त्यति मात्रै पे गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि हजुरले प्यान बिलै लिएर पनि सुरक्षित साथ राखिराख्नुहोला। र क्यास पैसा तिर्नुभएको भने हजुरले यहाँबाट यतै प्रोत्साहन कार्यक्रमकै साइटमा दर्ता गर्नुपर्ने हुन्छ। पैसा क्यासमा तिर्नुभएको हो भने नगद भुक्तानी भनेर हजुरले यहाँ सानो फर्म भर्नुपर्ने हुन्छ। अनि धेरैजनाले हामीलाई के सोध्नु भएको थियो भने जसरी हामी सामान किन्छौँ भने हाम्रो आफ्नो पनि प्यान हुनुपर्छ कि पर्दैन सोध्नु भएको छ। हजुरहरूको पर्सनल प्यान पर्दैन है, हजुरहरूको आफ्नो प्यान छ कि छैनसँग मतलब हुँदैन। यहाँ चाहिँ जुन बेच्ने मान्छे हुन्छ, विक्रेता हुन्छ, उसको प्यान या भ्याट बिल चाहिन्छ। हजुरको नम्बरले केही फरक पर्दैन, हजुरसँग होस् नहोस् त्यसले फरक पर्दैन। तर बेच्ने मान्छे चाहिँ प्यान या भ्याटमा दर्ता भएको हुनु पर्यो र त्यो अनुसारको हजुरसँग सुरक्षित बिल हुनु पर्यो र त्यसको बेसिसमा हजुर लखपति बन्न सक्नुहुनेछ।